हेलो एभ्रिवान, आज चाहिँ हामी ट्याक्सको बारेमा पढ्न जाँदैछौँ। सो ट्याक्स भनेको चाहिँ हाम्रो गभर्मेन्ट रेभिन्यू अन्तर्गत पर्छ। सो गभर्मेन्ट रेभिन्यूमा चाहिँ एउटा ट्याक्स रेभिन्यू हुन्छ, अर्को चाहिँ नन ट्याक्स रेभिन्यू हुन्छ है। सो हामी चाहिँ आज ट्याक्स रेभिन्यू भनेर चाहिँ ट्याक्सको बारेमा चाहिँ पढ्छौँ। सो ट्याक्सको कुरा गर्नु पर्दाखेरि चाहिँ ट्याक्स भनेको चाहिँ कम्पलसरी मोनिटरी चार्ज हो, जुन चाहिँ गभर्मेन्टले चाहिँ आफ्नो सिटिजनलाई चाहिँ इम्पोज गरेको हुन्छ है। सो यो भनेको चाहिँ हाम्रो गभर्मेन्टलाई पैसा तिर्नै पर्ने पैसाहरू, कम्पलसरी तिर्नुपर्ने पैसाहरू चाहिँ हो है। यसमा चाहिँ के हुन्छ भन्दाखेरि ट्याक्स पेयरहरूले चाहिँ इमिडिएट बेनिफिट चाहिँ पाउँदैनन्। जस्तै मैले आज ट्याक्स तिरेँ भने मैले त्यो ट्याक्स बापतको उति बेलै केही रिटर्न चाहिँ पाउँदिनँ है। सो त्यो चाहिँ हाम्रो एउटा ट्याक्सको फिचर भयो। सो ट्याक्सको पनि दुईवटा टाइप छ, एउटा छ डाइरेक्ट ट्याक्स, अर्को छ indirect tax. So direct tax भनेको चाहिँ के हो भन्दाखेरि tax paid by person or an institution. So हाम्रो मान्छेले तिर्ने अथवा कुनै पनि एउटा कम्पनी अथवा इन्स्टिट्युटले तिर्ने अमाउन्ट भनेको चाहिँ हाम्रो के हो त? डाइरेक्ट ट्याक्स हो। उनीहरूलाई डाइरेक्टली इम्पोज गरेको हुन्छ है। अनि त्यसपछि यसमा के हुन्छ भन्दाखेरि गभर्मेन्टले इम्पोज गरेको हुन्छ र यो अमाउन्ट चाहिँ उनीहरूले, जस्तै मलाई चाहिँ त्यो ट्याक्स, डाइरेक्ट ट्याक्स लागेको छ भने मैले यो कसैलाई, कसै अरूमा चाहिँ के गर्न सक्दिनँ, सिफ्ट गर्न सक्दिनँ। यो चाहिँ मैले नै तिर्नुपर्छ है। सो यसको बर्डन चाहिँ के हुन्छ त? सिफ्ट गर्न मिल्दैन। यसको इक्जाम्पल चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो प्रफिट ट्याक्स। सो कति प्रफिट कमायो त होइन, अब मैले बिजनेसमा चाहिँ जस्तै मानौँ 2 लाख रुपियाँ कमाएँ भने प्रफिट, त्यो प्रफिटकोबाट चाहिँ अलिकति सर्टेन पर्सेन्ट चाहिँ तिर्नुपर्ने अमाउन्ट, गभर्मेन्टलाई तिर्नुपर्ने अमाउन्ट चाहिँ हाम्रो प्रफिट ट्याक्स भयो। अब प्रपर्टी ट्याक्स, जस्तै मेरो घर छ, मेरो घर जग्गा छ भने त्यो घर जग्गाको पनि मैले के गर्नुपर्छ त? ट्याक्स तिर्नुपर्छ, कर तिर्नुपर्छ। त्यो पनि हाम्रो के भयो त? प्रपर्टी ट्याक्स भयो। र यो ट्याक्सहरू चाहिँ के गर्न सकिँदैन त? मैले कोही अरूलाई दिन सक्दिनँ। जस्तै मेरो बिजनेसको प्रफिट छ, मैले मेरो बिजनेसको प्रफिट अरूबाट ट्याक्स तिराउन त मिलेन नि त, होइन? सो यो कुरा चाहिँ हाम्रो डाइरेक्ट ट्याक्सभित्र पर्छ है। र इन्डाइरेक्ट ट्याक्स, इन्डाइरेक्ट ट्याक्स भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि गुड्स र सर्भिसेसहरूमा चाहिँ लाग्छ र यो चाहिँ हामीले के गर्न सकिन्छ, अर्को मान्छेलाई चाहिँ यसको बर्डन चाहिँ सिफ्ट गर्न सकिन्छ। अनि यसको के हुन्छ भन्दाखेरि लास्टमा गएर जसरी नै तिर्ने भनेको चाहिँ कसले हो त? कस्टमरले हो। जस्तै कुनै पनि चामलमा हाम्रो ट्याक्स लागिरहेको छ भने त्यो ट्याक्स चामलमा लागेको हो नि त। अब कम्पनीले के गर्छ, चामलमा ट्याक्स लगाइदिन्छ। त्यो भएपछि त्यो ट्याक्स त के हुने भयो त? जसले किन्छ त्यसले तिर्नु पर्यो कि। त्यही भएर यो लास्टमा गएर कसले गर्छ त? कन्ज्युमरले चाहिँ पे गर्छ है। सो यसको इक्जाम्पलको कुरा गर्नु पर्दाखेरि चाहिँ सुरुमा छ भ्याट, यसलाई चाहिँ भ्यालु एडेड ट्याक्स पनि भनिन्छ। र अर्को छ एक्साइज ड्युटी। एक्साइज ड्युटी भनेको चाहिँ कन्ट्रीभित्रै प्रडक्सन हुँदाखेरि, सेलिङ हुँदाखेरि त्यो गुड्समा लाग्ने ट्याक्सलाई चाहिँ के भनिन्छ त? एक्साइज ड्युटी भनिन्छ। र अर्को छ entertainment tax. So entertainment tax भनेको चाहिँ हामीले अब जस्तै मुभी हेर्न जान्छौँ होइन, मुभीको टिकटको लागि पैसा दिन्छौँ हो। त्यो टिकटमा पनि कहिलेकाहीँ के भइ त्यो टिकटमा पनि के हुन्छ त? ट्याक्स लाग्छ, किनभने मुभी भनेको चाहिँ एउटा इन्टरटेनमेन्टको लागि हुने कुरा हो र त्यसमा चाहिँ ट्याक्स लाग्छ। त्यसलाई भनिन्छ इन्टरटेनमेन्ट ट्याक्स है। सो ट्याक्स एन्ड it's टाइपको भिडियो चाहिँ यति नै रहेको थियो। यदि हजुरलाई भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला। र अन्त्यसम्म ध्यान दिएर हेर्नुभएको थियो भने हजुरहरूलाई चाहिँ best of luck for examination.